नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
भक्तपुर नगरपालिकाद्वारा आयोजना गरिएको अन्तर मेयर कप पुरूष भलिबल प्रतियोगिता 2074 को उपाधि सूर्य विनायक नगरपालिकाले हात पारेको छ। भक्तपुरमा भएको फाइनल खेलमा गोदावरी नगरपालिका कैलालीलाई पराजित गर्दै सूर्य विनायक नगरपालिकाले हात पारेको हो। अन्तिम खेलमा सूर्य विनायक नगरपालिकालाई गोदावरी नगरपालिकाले पहिलो सेटमा 24-26 ले हराएको थियो भने दोस्रो, तेस्रो र चौथो सेटमा सूर्य विनायक नगरपालिकाले क्रमशः 25-23, 25-23, 25-16 अंकले गोदावरी नगरपालिकालाई हराई प्रथम हुन सफल भएको हो। प्रतियोगितामा तिलोतमा नगरपालिका रूपन्देही तेस्रो भएको छ। प्रतियोगितामा प्रथम हुनेलाई रु 1,51,000 नगद सहित ट्रफी पुरस्कार नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालले हस्तान्तरण गर्नुभएको छ। त्यस्तै दोस्रो हुनेलाई नगद रु 75,000, तेस्रो हुनेलाई 30,000 नगद सहित ट्रफी प्रदान गरिएको छ। फागुन 3 गतेबाट शुरू भएको प्रतियोगितामा 21वटा नगरपालिकाले सहभागिता जनाएका थिए।
वीरगंज उद्योग वाणिज्य संघले प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबू राउत गद्दीलाई सम्मान गरेको छ। वीरगंज उद्योग वाणिज्य संघको सभा कक्षमा आयोजित सम्मान कार्यक्रममा संघका वरिष्ठ उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष गोपाल केडियाले 111 केजीको फूलको माला लगाई मुख्यमन्त्री गद्दीलाई स्वागत तथा सम्मान गरेका थिए। सो कार्यक्रममा प्रमुख अतिथि समेत रहेका मुख्यमन्त्री गद्दीले प्रदेश विकासका लागि उद्योगी, व्यवसायी, नागरिक समाज, बुद्धिजीवी, संचारकर्मी लगायत सम्पूर्णको सहयोगको आवश्यकता रहेको बताएका थिए। वीरगंज उद्योग वाणिज्य संघले गरेको सम्मानलाई सधैँभरि कायम राख्ने विश्वास व्यक्त गर्दै मुख्यमन्त्री गद्दीले सबैभन्दा पिछडिएको प्रदेश नम्बर 2 लाई नमूना प्रदेशको रूपमा स्थापित गर्न आफ्नो सक्दो प्रयास रहने बताएका थिए।
स्थानीय सरकार गठन भएको एक वर्ष पनि पुग्न नपाउँदै मोरङ पथरी सनेसरीकी उपमेयर यमुना बास्तोला विष्ट धेरै आलोचित हुँदै आएकी छन्। उनी विरुद्ध जनताको गुनासोको चाङ लागेको छ। जनता न्यायालयमा जाँदा निराश हुँदै फर्कने गरेको स्रोतले बताएको छ। केही दिन अघि पथरी सनेसरीकी एकल महिलाको उठीबास लगाउने प्रयास गरेकी थिइन्, तर उक्त योजना सफल हुन नपाएपछि उनी झोकिँदै चौकी इन्चार्ज असै नन्दलाल अधिकारी थारूलाई टेलिफोन मार्फत सरुवा गर्ने, जागिर खाने भन्दै अपमान गरेकी छन्। उनले म स्थानीय सरकार हुँ, मैले भनेको आदेश मान्ने हो, त्यो घर तु खाली गर भनेर आदेश दिएकी थिइन्। तर असै चौधरीले भने हामीले त्यसो गर्न नमिल्ने र गर्नै परे माथिको आदेश आउनुपर्ने अभिव्यक्ति दिएपछि उनी प्रहरी उच्च अधिकारीलाई समेत अपमान गरेकी छन्।
डोटीमा खपट पर्यटनलाई उजागर गर्ने तवरले चालिएको 10 रुपियाँ खुत्रुके अभियानले व्यापकता लिएको छ। डोटी उद्योग वाणिज्य संघले सञ्चालन गरेको महोत्सवको उद्घाटनसँगै चालिएको यो अभियानले व्यापकता लिन थालेको छ। महोत्सवबाट शुरू गरिएको अभियानले सबै क्षेत्रको ध्यानाकर्षण भएको केबुल कार खुत्रुके अभियानका अभियन्ता तथा डोटी उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष वीरेन्द्र शाहले बताए। त्यसै गरी डोटीमा रहेका होटल सार्वजनिक स्थलमा पनि खुत्रुके राखिएको छ। त्यसै गरी संस्थागत रूपमा डोटीको शैलेश्वरी यातायातले प्रत्येक टिकटबाट 5 रुपियाँ छुटाउने निर्णय गरेको छ। त्यसै गरी डोटीबाट प्रकाशित हुने पत्र पत्रिका सञ्चालकले प्रत्येक पत्रिकाबाट 1 रुपियाँ केबुल कारका लागि छुटाउने निर्णय गरिएको छ।
जनकपुरको जानक युवा कमिटिको पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। गंगासागरको गंगा आरती स्थलमा भएको सो समारोहमा प्रदेशसभा सदस्य राम आशिष यादवले नवनिर्वाचित पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। नवनिर्वाचित अध्यक्ष मनोज राईको सभापतित्वमा सम्पन्न भएको सो समारोहमा नेपाल प्रहरीका प्रदेश नम्बर 2 का प्रमुख विजयलाल कायस्थ, उद्योग पर्यटन तथा वातावरण मन्त्रालयका सचिव मेघराज काफ्लेको उपस्थिति रहेको थियो। वक्ताहरूले जनकपुरको धार्मिक पर्यटन क्षेत्रको विकासका लागि क्लबका पदाधिकारीहरूलाई कार्य गर्न सल्लाह दिएका छन्।
सुनसरीको धरानमा जारी मेयर स्कूल ओलम्पिकमा 7वटा स्वर्ण पदक उचाल्दै डिपो मावि च्याम्पियन बनेको छ। 9 खेलमा डिपोले 7वटा स्वर्ण उचालेको हो। त्यस्तै 9 रजत र 10वटा कांस्य पदक हात पारेको छ। सर्वाधिक स्वर्ण उचालेको डिपोले नगद 1 लाख रुपियाँ सहित मेडल हात पारेको छ। सैनिक आवासीय माविले 6 स्वर्ण जित्दा 3 रजत र 5वटा कांस्य उचाल्दै दोस्रो बन्यो। उसले नगद 60,000 रुपियाँ पायो। नवज्योति स्कूलले 5 स्वर्ण पदक उचाल्दा 2 रजत र 7 कांस्य जित्यो। नवज्योतिले नगद 40,000 रुपियाँ प्राप्त गरेको छ। विजयी खेलाडी तथा विद्यालयका नगर उपप्रमुख मन्जु भण्डारी सुवेदीले पुरस्कार वितरण गरे। नगर खेलकुद विकास समितिको आयोजनामा भएको खेलमा नगरका 44वटा विद्यालय सहभागी थिए।
हात्तीपाइले फाइलेरिया रोग सम्बन्धी पत्रकारहरूसँगको एक दिने अन्तर्क्रिया कार्यक्रम मंगलसेनमा सम्पन्न भएको छ। जिल्ला स्वास्थ्य प्रमुख डाक्टर अशोक कुमार शाहको अध्यक्षतामा भएको कार्यक्रममा फागुन 12 गतेदेखि 14 गतेसम्म सञ्चालन हुने हात्तीपाइले फाइलेरिया विरुद्धको औषधि खुवाइने अभियानलाई सफल पार्न के चाहिन्छ भन्ने विषयमा छलफल गरिएको थियो। त्यस क्रममा जिल्ला हात्तीपाइले फाइलेरिया रोगको जोखिमको अवस्था, यसबाट संक्रमितको संख्या लगायतका विषयमा पनि जानकारी गराइएको थियो।
स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 7 महिना पूरा भइसक्दा पनि पूर्वकै विकसित शहरका रूपमा रहेको इटहरीमा भने जनअपेक्षा अनुसारको काम हुन नसकेको गुनासो बढ्न थालेको छ। प्रदेश नम्बर 1 मा रहेका दुई उपमहानगरपालिका मध्ये पूर्व पश्चिम राजमार्गसँग जोडिएको इटहरी उपमहानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएको 7 महिना पूरा हुँदा समेत जनअपेक्षा अनुसारको काम हुन नसकेको गुनासो बढ्न थालेको हो। निर्वाचन सम्पन्न भएसँगै पदभार ग्रहण गर्ने क्रममा जनप्रतिनिधिहरूले आफूले घोषणा गरेका प्राथमिक स्वास्थ्य केन्द्रमा औषधि अभाव हुन नदिने तथा बजार क्षेत्रमा घुम्ती शौचालय सञ्चालनमा ल्याउने जस्ता घोषणाहरू अहिलेसम्म पूरा हुन सकेका छैनन्।
आगामी 2075 साल मंगिरमा नेपालगंजमा हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी शुरू भएको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो, गीत, नारा र मस्कट हात्तीको बच्चाको छावा नेपालगंजमा सार्वजनिक गरिएको छ। वरिष्ठ मूर्तिकार दीपक गौतम, संगीतकार वसन्त सापकोटा, राखेपका प्रेस सल्लाहकार रोहित दाहाल, आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सचिवालयका सचिव इन्द्र कार्की सम्मिलित कार्यदलले बनाएको लोगो, गीत, नारा र मस्कट राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले एक समारोहका बीच सार्वजनिक गरे। आठौं खेलकुद प्रतियोगिताको नारा आठौं खेलकुद हाम्रो प्रदेशमा, पसिना र पौरख आफ्नै देशमा रहेको छ।
म्याग्दीको बेनी नगरपालिका 4 सिंगा तातोपानीमा रहेको प्राकृतिक तातोपानी कुण्डमा स्नान गर्नेहरूको घुइँचो लाग्दै आएको छ। पातलो बस्ती रहेको सिंगामा प्राकृतिक तातोपानी मुहानले बस्ती विस्तारसँगै रोजगारको प्रमुख स्रोतमा विकास गरेको छ। रोजगारको लागि विदेश जाने परम्परा रोक्दै कुण्डले होटल व्यवसायमा युवालाई विस्तार गरेको छ। कुण्डमा डुब्न आउने मानिसहरूको लागि आवश्यक बासका लागि बढी कोठा भएको आशिरी भवन निर्माण हुन थालेको छ। स्थानीय तहका अनुसार नगरपालिकाको प्रमुख आय स्रोत तथा सिंगामा रहेको सामुदायिक विद्यालय चलाउने प्रमुख आमदामीको स्रोतमा कुण्ड विकास भएको छ। मुहानबाट प्राकृतिक रूपमा निस्किने 50 डिग्री तापक्रमको पानी संकलन गरिएको पोखरीमा स्नान गरेर उपचार गराउन कुण्ड परिसरमा आउनेहरूको घुइँचो लागेको हो।
झापाको कन्काई नगरपालिका खुला दिशामुक्त घोषणा गरिएको छ। खुला दिशामुक्त घोषणा हुने कन्काई नगरपालिका झापाको पहिलो हो भने तेस्रो स्थानीय तह हो। प्रतिनिधि सभाका सदस्य लाल प्रसाद सावा लिम्बू र जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति झापाका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेलले कन्काई नगरपालिका खुला दिशामुक्त गरिएको घोषणाको प्रमाणपत्र प्रदान गरे। प्रजातन्त्र दिवसको अवसर पारेर आयोजना गरिएको खुला दिशामुक्त घोषणा समारोहमा कन्काई नगरपालिका भित्र बसोबास गर्ने विभिन्न जात जातिका सांस्कृतिक झाँकी र नृत्य समेत प्रस्तुत गरिएको थियो। सो अवसरमा नेवार, लिम्बू, राजवंशी, किराँत, कुमाल, सन्थाल, तामाङ, गुरूङ, भुजेल, मगर, थारू र माझीको सांस्कृतिक झाँकी र सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। 9273 घरधुरी रहेको कन्काई नगरपालिकामा ग्लोबल स्यानिटेशन फण्ड कार्यक्रमको सहयोगमा विराट सामुदायिक अध्ययन केन्द्रले खुला दिशामुक्त अभियान सहजीकरण गरेको हो।
क्षयरोगका बिरामीको आकलन गर्न बाराको दुईवटा क्लस्टरमा रहेर क्षयरोग प्रिभिलेन्स सर्वे हुने भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाराले क्षयरोग अथवा टीबी प्रिभिलेन्स सर्वे सम्बन्धी एक दिने जिल्ला स्तरीय अभिमुखीकरण कार्यक्रमको आयोजना गरी यस जिल्लामा दुईवटा क्लस्टरमा रहेर सर्वे हुने जानकारी दिएको हो। राष्ट्रिय क्षयरोग केन्द्रले विगत 7 वर्षदेखि नेपालमा क्षयरोगको सर्वे गर्ने भनी देखिएको सपना हाल आएर साकार हुने अवस्थामा पुगेको क्षेत्रीय स्वास्थ्य निर्देशनालयका क्षयरोग संयोजक सुरेश शाहले बताए। उनले यो सर्वे पश्चात विश्व स्वास्थ्य संगठनको तथ्याङ्कसँग तुलनात्मक रूपमा सहकार्य गर्न सजिलो हुने जानकारी समेत दिए। देशैभरि 99वटा क्लस्टरमा गरी 57,610 जनामा यो सर्वे गरिने र यस जिल्लामा साबिक गाविस खुटौवा वडा नम्बर 6 र फेटाको वडा नम्बर 2 मा रहेर 1200 जनामा यो सर्वे गरिने शाहले जानकारी दिए।
सामुदायिक सारथी काठमाडौँले नेपालका 10 जिल्लामा महिला वर्गलाई जीविकोपार्जनतर्फ उन्मुख गर्ने प्रेरणामुखी अभियान चलाएको छ। देशका विभिन्न 10 जिल्लामा महिला पौरखी मैत्री अभियान, जनचेतना अभियान मार्फत समग्र महिला वर्गहरूलाई जीविकोपार्जनतर्फ उन्मुख गराउन अभियान चलाइएको हो। मकवानपुर, नवलपरासी, बाँके, कैलाली, सुनसरी, धादिङ, काभ्रे र सिन्धुपाल्चोक लगायतका जिल्लामा यस्तो सचेतनामूलक कार्यक्रम जारी रहेको संस्थाका कार्यकारी निर्देशक तारा प्रसाद भण्डारीले जानकारी दिए। संस्थाको समन्वय तथा फिनल्याण्ड विदेश मन्त्रालय युएन ओमनको कुल 36 लाख आर्थिक सहयोगमा ती जिल्लाहरूमा गरिब र विपन्न समुदायका महिलाहरूलाई लक्षित गरी जनचेतना अभियान चलाइएको छ।
कुनै बेला कृषकहरूलाई हौस्याउन डुवानी अनुदानमा भित्रिएका गाईहरू अहिले छोडुवा बन्दै गएका छन्। उन्नत जातका गाई र गोरुहरू अनुत्पादक भएपछि छोडुवा बनेका हुन्। अहिले सदरमुकामका बजार, शहरी अड्डाहरूमा छोडुवा चौपाया र भुस्टिया कुकुरहरूको आतंक जस्तै भएको छ। विभिन्न सरकारी अनुदान र गैर सरकारी कार्यक्रम मार्फत भित्रिएका विकासी गाई अहिले समस्या बनेका छन्। सरकारी निकायको कार्यक्रम अनुसार खरिद भएर सञ्चालित फर्महरूले गाई व्यवस्थापनमा चासो नदेखाउँदा अहिले बेवारिसे गाईको संख्या बढेको छ। विशेष गरी दूध उत्पादनको महत्वले पालिएका गाई बजार क्षेत्रमा बेवारिसे बन्न थालेपछि नगरवासी चिन्तित बनेका हुन्। गाईले उत्पादन दिन छाडेपछि कृषकहरूले सड़कमा छाडिदिने गरेको कारण समस्या परेको हो।
बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 मा नेपालकै पहिलो भलिबल स्टेडियम निर्माण हुने भएको छ। रिमझिम बजार नजिक रहेको शुक्र माविको करिब 4 बिघा क्षेत्रफलमा भलिबल स्टेडियम र खेलकुदका अन्य भौतिक संरचना निर्माण गरिने भएको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले एक समारोहका बीच स्टेडियमको शिलान्यास गरेका छन्। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै सदस्य सचिव विष्टले 6 महिनाभित्र उक्त स्टेडियमको निर्माण कार्य सम्पन्न हुने जानकारी दिए। उनले 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा भलिबल उक्त स्टेडियममा हुने बताए। करिब 3 करोड़को लागतमा 10,000 दर्शक अटाउने 2वटा कोर्ट भएको र चेन्जिङ रूम समेत निर्माण गर्ने गरी प्रक्रिया अघि बढाइएको मध्यपश्चिम खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीले बताए।
बाजुरा जिल्लामा हात्तीपाइले रोगको विरुद्धको औषधि खुवाइने भएको छ। लगातार प्रत्येक 5 वर्षदेखि खुवाइँदै आएको हात्तीपाइलेको औषधि खुवाइने कार्यक्रम छैठौं वर्षमा प्रवेश गरेको छ। जिल्ला अस्पताल बाजुरामा कार्यक्रमको आयोजना गरी हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यक्रमको जानकारी गराइएको छ। हात्तीपाइलेको औषधि फागुन 12 गतेदेखि 14 गतेसम्म 3 दिनको अवधिमा खुवाइने भएको छ। हात्तीपाइले रोग विरुद्धको औषधि जिल्लाभरिका स्वास्थ्य संस्थाहरूमा कार्यक्रम स्वास्थ्य कर्मी, महिला स्वयंसेविका र अन्य स्वयंसेवकहरूले घर घरमा गई खुवाउने लक्ष्य रहेको जिल्ला स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। 12 गतेदेखि 3 दिन हात्तीपाइले रोग विरुद्धको औषधि वितरण गरिने जिल्ला जनस्वास्थ्य कार्यालय बाजुराका जनस्वास्थ्य अधिकृत कुँवरले जानकारी दिए। बाजुरा जिल्लामा 4 जना हात्तीपाइलेका बिरामी रहेको बताइएको छ।
कञ्चनपुरमा सञ्चालन भइरहेको प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2074मा दार्चुला जिल्लाको नौगढ गाउँपालिका 4 भोपरीगाडका प्रकाश महताले निर्माण गरेको हेलिकप्टर प्रदर्शनीमा राखिएको छ। बेदकोट नगरपालिका 7 सुडाको बाल जागृति उच्च माध्यमिक विद्यालयबाट 2073 सालमा एसएलसी उत्तीर्ण गरेका प्रकाश अहिले हाइड्रो इलेक्ट्रोनिकल एन्ड टेक्नोलोजिकल कलेजमा धनगढीमा इलेक्ट्रिक ओभरसियर अध्ययन गरिरहेका छन्। प्रकाशले योभन्दा पहिला पनि खेलौना जस्तै हेलिकप्टर बनाइसकेका थिए। घरबाट विद्यालयको शुल्क तिर्न भन्दै लिएको पैसा जम्मा गरेर आल्मुनियमको हेलिकप्टर बनाएको प्रकाश महताले बताए। 4 महिना लगाएर 5 फिट लम्बाई 3 फिट उचाइको हेलिकप्टर बनाएका हुन्। प्रकाशले दर्शकलाई रिमोटबाट 5 मिनट हेलिकप्टर उडाएर देखाउने गर्छन्। आर्थिक अवस्था कमजोर भएकाले पूर्ण रूपमा बनाउन नसकेकोले कसैले आर्थिक सहयोग गरे साँच्चैको आकाशमा उड्न सक्ने हेलिकप्टर निर्माण गर्ने रहर भएको महता बताउँछन्।
प्रजातन्त्र दिवसको अवसरमा साहित्यिक कार्यक्रमको आयोजना गरिएको छ। बाराको सदरमुकाम कलैया स्थित रहेको सिद्धेश्वर सांस्कृतिक माध्यमिक विद्यालयमा प्रजातन्त्र दिवसको अवसरमा साहित्यिक कार्यक्रमको आयोजना गरिएको हो। प्रदेश नम्बर 2 का भौतिक तथा पूर्वाधार मन्त्री जितेन्द्र सोनारले समेत कविता वाचन गरेका थिए। हिलैमा भ्यागुता बस्छ भन्ने कविता वाचन गर्दै उनले हिलैमा बसेर के हुने हो, गुणको स्थिति फरक हुने हो भन्दै हामी एकै ठाउँमा बस्दा पनि हाम्रा गुण फरक फरक भएको बताए। साहित्यिक कार्यक्रममा कलैया स्थित सामुदायिक तथा निजी विद्यालयका विद्यार्थीहरूले कविता वाचन र नृत्य कला प्रदर्शन गरेका थिए। साथै कलैया उपमहानगरपालिकाका प्रमुख राजेश राय यादव, बाराका प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्दर, प्रहरी उपरीक्षक राजकुमार बैदवार, सशस्त्र प्रहरी उपरीक्षक बेनु पाठक, नेपाली सेनाका सन्तोष कार्की लगायतले गीत तथा कविता वाचन गरेका थिए।
प्राङ्गारिक खेतीको प्रवर्धन स्वास्थ्य जीवनको अवलम्बन भन्ने मूल नाराका साथ बुटोलमा सञ्चालित 11औं प्राङ्गारिक कृषि मेलामा स्वदेशी मात्र होइन विदेशीले पनि लाभ लिएका छन्। काठमाडौँ ललितपुरबाट कफी स्थल लिएर कृषि मेलामा सहभागी हुन आएकी क्यानेडियन एक विद्यार्थी भन्छन्, यो कृषि मेलाबाट धेरैले ज्ञान लिए, कफीबारे जानकारी पनि दिए। मेलामा कर्णालीबाट सहभागी हुन आएका एक किसानले 45 प्रकारका कृषिजन्य पैदावार सहभागी गराएका छन्। नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, क्षेत्रीय कृषि निर्देशनालय, जिल्ला कृषि विकास कार्यालय रूपन्देही र बुटोल उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा प्राङ्गारिक कृषि मेला भएको हो।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।